हेलो साथीहरू, म फेरि खाना खाँदैछु र खाना खाएको छोटो भिडियो बनाउँदैछु। छोटो होइन, अब छोटो लामो हुन्छ केही थाहा छैन। यहाँ मेरो चाहिँ यो चाहिँ अचारै मैले हालिसकेको छु। अनि यसमा छ मेरो रातो दाल, यो सलादमा छ काँक्रो, खुर्सानी, अनि के के छ अरे चुकुन्दर छ, प्याज छ। अनि यो चाहिँ मेरो एकदम मनपर्ने सब्जी है। यो चाहिँ खानु पाएको थिएन, अब हिजो नै बनाएर खाएँ रोटीसँग, अनि आज नि भातसँग खाऊँ भनेर। अनि छ मेरो यहाँ ढुङ्ग्रोहरू छ र म खाना खाने सुरु गरेँ है साथीहरू। रातो दाल आज त ढिलो भयो, हस्पिटल गएको थिएँ जचाउनेलाई, अनि बिहान केही नखाइकन गएको, अनि आएर खाना खाने। अब फेरि अहिले 4 बजीतिर जान्छु। तबसम्म किन त्यही हस्पिटलमा बसिराख्ने, अनि बरु खाना खान्छु भनेर अनि घर आएको म चाहिँ खाना खानेलाई। खाएँ है साथीहरू। यो सबै आमाले बनाउनु भएको खाना, मैले चाहिँ यो बनाएँ अहिले यो। गर्मी भएर फ्यान चलाएको छु, फ्यानले गर्दाखेरि अलिक आवाज राम्रो चाहिँ आउँदैन होला। यस्तो अलिक खाने अप्ठ्यारो भएको कि के भयो के भयो मलाई चाहिँ आज। यसलाई यतै राख्नु। यो चाहिँ कोही सानो कोही ठुलो रहेछ है। कस्तो हुन्छ नि चाख्ने लिएर आएको, किनकि पहेँलोमा हुन्छ नि, यो चाहिँ सेतोमा रहेछ। हाट बजारबाट लिएर आएको मैले। कस्तो पिरो भयो। सबै भात बोक्या रहेछ यतातिर। यहाँ मेरो मासु नै छ है, मैले अब खाँदिनँ किन राख्ने भनेर फेरि नि यहाँ राखिदिउँ न ल।
हावा हावा ढोका ट्याङट्याङ गरेर। ल साथीहरू, मिठो भयो। बिहानबाट चिया मात्रै खाएर गएको थियो। भिडियो एक्सरेहरू हुन्छ कि भनेर बिहान चिया मात्रै खाएर गएको, अनि नहुने रहेछ आज आइतबारमा। ए आइतबार के भयो होला, बुधबार हुने रहेछ, आज चाहिँ बिहिबार, त्यही भएर नहुने रहेछ। अनि यतिकै अरू अरू जचायो आयो। अनि अहिले एकछिन नाकमा खालि सिङसिङ गरेर ल साथी, आजको भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला है, बाई बाई। हेलो साथीहरू, मैले खाना खाने बेला के बिर्सेँ के बिर्सेँ जस्तो त लगाइराखेको थियो। अनि फेरि खाना खाएर पनि गएँ, क्यामेरा अफ गरेको त करेला बनाएको थिएँ नि त मैले, करेलै बिर्सेछु भने देखाउँछ है कस्तो करेला खानै पाएन छ्या। यस्तो आहा करेला खानु मन लागेर बनाएको, हेर्न मेरो करेला बिर्सेछ, कस्तो दिमाग नभएको यी करेला र होइन यहाँ यसरी त देखिन होला हौ। इस इस करेला भातसँग खाने भनेर बनाएको बिर्सेछ भने त्यहाँदेखि चाखौँ न कस्तो भएको छ, कस्तो दिमाग छ भने चाहिँ झन् मजाले भातसँग खाम्ला भनेर झन् यो र त्यो ढुङ्ग्रो फ्राई गरेको थियो। के भन्छ भातसँग मिठो हुन्छ नि त यो, झन् मैले हल्का फ्राई गरेको थियो। अनि टमाटर नै गरेको थिएँ कि मैले, टमाटर। बाई बाई साथीहरू, यति नै हो। बिर्सेपछि के गर्ने है, मिठो भयो मिठो। आजको ब्लग कस्तो लाग्यो हजुरहरूलाई? सबै लथालिङ्गै छ, तर यहाँबाट चाहिँ कस्तो सफा आउने रहेछ। अब म चाहिँ यहाँ यसरी भिडियो बनाउनु पर्ला जस्तै लाग्यो। पछाडि त सबै लथालिङ्गै छ। अब खाना खाएँ, अब बल्ल मिलाउँछु म, तर यहाँ यसरी चाहिँ राम्रो आउने रहेछ।